हिजोको दिनमा अराउन्ड 85 स्याम्पल्स नर्थ बेङ्गालले रिसिभ गर्नु मानेन। अब त्यो पनि हामी जायज कुरा हो, खासमा हामीले उहाँलाई ब्लेम पनि गर्नु सकेन। उहाँहरूको 6195 स्याम्पल्स पेन्डिङ छ टेस्ट गर्नु र उहाँले अझै ल्याएर हामीलाई पनि पेन्डिङ गर्नु राख्नु नचाहेको होला सायद पनि। तर त्यो फर्केर आउँदाखेरि हामीले यहाँ रिसिभ गरेर यहाँ राखेको छौँ, कारण हामी आशा के गर्दछौँ भने हाम्रो पनि सामानहरू आज आइपुग्ने जहाँसम्म हाम्रो कोसिस छ। गाडीमा रिजर्भ गरेर कलकत्तादेखि आउँदैछ र आज आएर सबै कुरा राम्रै भएर गयो भने हामी भोलिको दिन नै यो त्यो टेस्ट जुन चाहिँ फर्काएको छ हामी भोलि गर्ने कोसिस गर्दैछु। मिनवाइल हामी जुन चाहिँ फर्काएको अरू रिमेनिङ टेस्ट हाम्रो अलमोस्ट 800 स्याम्पल्स अझै नर्थ बेङ्गलमा टेस्ट नभएर बसेको छ। हामी सबै एङ्गलबाट कुन प्रकारले हुन्छ हामीले उहाँलाई अलिकति प्रेसराइज गर्ने ट्राई गर्दैछौँ ताकि हाम्रो टेस्ट चाहिँ आइदिइहालोस्, ताकि फर्दर हामी डिपेन्डेन्ट पनि नहौँ भनेको। र एकखेप आज हाम्रो सामान आइपुग्यो, भोलि हाम्रो ल्याब सुरु भइहाल्यो भने चाहिँ त्यहाँदेखि हामीले कसैकोमा त डिपेन्डेन्ट हुनु पर्दैन। हामी आफ्नै टेस्ट हामी अर्को पाराले कस्तो पाराले लोड बेसी भयो भने कस्तो पाराले गर्नुपर्ने, लोड कम्ती भयो कस्तो, त्यो हामी आफै डिसिसन लिएर हामी आफै लिन सक्छौँ भनेर हामी त्यो कोसिस गर्दैछौँ।
यो एसटिएनएममा चाहिँ कति क्यारेन्ट क्यापेसिटी कति छ सर? दिनमा एकदमै स्मुथली गर्नु हो भने कति सकिन्छ?
अब अर्को कुरा हामीले अहिले बेसी स्ट्रेस हामीले ट्रुनेट दिँदैछ। ट्रुनेटको टेस्टिङ एकदमै छिटो छ नि त। र ट्रुनेटमा एट वान टाइम हामीले 1 आवरमा एउटा टेस्ट हुँदैछ। हाम्रोमा 5वटा मसिन छ, सो 1 घन्टामा 5वटा स्याम्पल पाइहाल्छ। 5वटा स्याम्पल रिजल्ट 1 घन्टामा पायो भने हामीले 10 घन्टा 50वटा स्याम्पलसम्म हामी गर्नु सक्छौँ। मेरो त्यहाँ गर्ने डक्टर पुरा खटिरहेको छ, उहाँ राति 11 बजीसम्म टेस्ट गर्दैछ अहिले। र त्यो पनि त्यसले गर्दा तपाईँले हेर्नुहोस् अहिले उहाँहरूको टोटल टेस्टिङ हामीले 1200मा खालि 79 मात्रै पेन्डिङ छ, 1121 हामीले सकिसकेको छौँ। मलाई अहिले सुरु गरेको कति पनि त भएको छैन हामी। सो एभ्री डे हामीले जुन चाहिँ हामीले टार्गेट 40 to 50 भन्दैछ अलमोस्ट त्यसको डबल गर्दैछ हामीले अहिले। डक्टरहरू सब खटेर, टेक्निसियन्सहरू सब खटेर पुरा गरिरहेछ। हामीले त्यहाँ एक्स्ट्रा म्यान पावर पनि दिएर गर्दैछौँ। तर हुनु त बेसी मान्छे दिएर पनि फाइदा छैन, मसिन त त्यही नै हो। तर अब अर्को कुरा हामीले सुर्ता चाहिँ यो हुँदैछ, बेसी रन गर्दा मसिन पनि ब्रेक हुने चान्सेस हुन्छ। हामी सुर्ता चाहिँ त्यो हुँदैछ, मसिनलाई रेसै छैन, चलेको चलेको छ, गरिरहेको छ। अब आशा गर्छु के नहोस्, हाम्रो यो जबसम्म आरटीपीसीआर सुरु हुँदैन तबसम्म। र त्यसले गर्दा हामी फर्स्ट चाहिँ ट्रुनेटमा जति इमर्जेन्सी हुने हामी सबै ट्रुनेट गर्दैछौँ, कारण रिजल्ट छिटो हुन्छ र कारण अहिलेसम्म चाहिँ हामी नर्थ बेङ्गाल पर्खिनु पर्थ्यो। सो जति पनि हामीले पोजिटिभ आउनेको प्राइमेरी कन्ट्याक्ट थियो, कारण हामी सबै ट्रुनेटमा गरेर नेगेटिभ निकालेको। कारण हामीले त्यो प्राइमेरी कन्ट्याक्टलाई चाहिँ एनबिएमसी पठाएर पर्खिबस्नु चाहिँ फेरि त्यो चाहिँ हाम्रो मूर्खता हुन्छ, त्यसमा धेरैवटा क्वेसन रेज पनि हुन्थ्यो। सो त्यो चाहिँ हामीले इमिडिएटली गरेर सबै टेस्ट गरेर प्राइमेरी कन्ट्याक्ट सबै नेगेटिभ भएको छ र अहिले पनि टेस्ट हामीले ट्रुनेटमा बेसी गर्दैछौँ। त्यहाँदेखि रिमेनिङ जुन चाहिँ अब अलिक पर्खिन सक्ने जुन चाहिँ के त्यो चाहिँ हामीले नर्थ बेङ्गाल पठाउँदैछौँ। जस्तै अब यहाँ पिक्युलर सिचुएसन आउँदैछ, अब यो फेसिलिटी क्वारेन्टाइन बस्नेहरू आएर यहाँ हामीलाई भन्दैछ कि रिपोर्ट ढिलो भयो भनेर। अघि पनि एकजना प्यारेन्ट आएको थियो, नानी सानो सानो छ भनेर। त अब त्यसमा मैले त्यही भने, अब नर्थ बेङ्गालमा त हामीले प्रेसर त लगाइरहेको छौँ, तर झन् उहाँको नानी सानो छ अलग्गै गर्दै त्यो त हामी भन्नु सक्दैन। कारण त्यहाँ पनि 6000 तपाईँले सम्झिनुहोस्, सानो सानो ट्युब हुन्छ, कसरी खोजेर निकाल्नु त्यो त सक्दैन। सो उनीहरूले चाहिँ के गर्यो भने डेट वाइज प्याक गरेर आएको हुन्छ। सो डेट वाइज टक्कै निकाल्छ, डल्लै गरिदिन्छ, त्यस्तो प्रकार गर्छ। त्यसले गर्दा एस एन्ड when जब उनीहरूको टर्न आउँछ भइहाल्छ। रिपोर्ट आएपछि हामीले अब अहिले यतिसम्म सजिलो बनायो, हामी जति पनि पेसेन्टहरूको नाम, रेजिस्ट्रेसन नम्बर सबै लेखेर रेडी गरेर पठाउँछ यहाँबाट इमेलमा, ताकि उनीहरू सबै एन्ट्री गर्नु नपरोस् भनेर, कारण काम हल्का होस् भनेर। उनीहरू सबै टेस्ट गर्छ, नेगेटिभ आयो मुनि अल नेगेटिभ भनेर उनीहरू साइन गरेर त्यो ब्याक फर्काइन्छ। नभए त पहिला चाहिँ हामी इन्डिभिजुअल लेखेर पठाउँथ्यौँ उनीहरूले नि, त त्यसमा कम्बरसम भएर चाहिँ हामी त्यसो पनि गर्दैछौँ हो र त्यो गर्छौँ। त्यहाँदेखि अब अर्को सेकेन्डरी टेस्टिङ कन्ट्याक्टहरूलाई चाहिँ हामी तल पठाएको, तर एकखेप आइहाल्छ र हामी भइहाल्छ। र भोलि हामी यो मसिन चलिसक्यो भोलि पर्सिभित्रमा हामी यो यहाँ टेस्ट गर्नु थाल्यो भने त्यसमा हामी क्राइटेरिया छुट्याएर हामी त्यसरी गर्छौँ गरेर।
रिपोर्टहरू ढिलो भयो भने क्वारेन्टाइनको पिरियड पनि बढ्छ।
अब क्वारेन्टाइन यस्तो एउटा कुरा, यसमा पनि मान्छेको धेरै कन्फ्युजन रहेछ। हामीले जब फर्स्ट आयो फेसिलिटी क्वारेन्टाइनमा आउँदा हामीले normally 14 days of facility quarantine and 14 days of home quarantine, total चाहिँ 28 डेज चाहिँ बिताउनु पऱ्यो नि। किनभने तपाईँले कुनै जोनले रेड जोनदेखि ग्रिन जोन भन्नुलाई 28 डेजको कुनै केस रिपोर्टिङ हुनु भएन, कुनै अगर 14 दिनसम्म कुनै केस रिपोर्टिङ भएन भने त्यसलाई हामी अरेन्ज, रेडदेखि अरेन्ज आयो भन्छ। त्यहाँ फेरि अझै 14 दिन कुनै केस आयो पोजिटिभ आएन भने त्यहाँदेखि ग्रिन जोन भन्छ। त्यस्तै पाराले हामी फेसिलिटी क्वारेन्टाइन चाहिँ पहिलादेखि नै 28 दिनको थियो, त्यसमा माथि मुनि भएकै छैन हो। अन्त त्यो हुँदाखेरि पहिला चाहिँ 14 डेज अफ होम क्वारेन्टाइन, त्यहाँदेखि फेसिलिटी क्वारेन्टाइन, त्यहाँदेखि 14 डेज होम क्वारेन्टाइन। अब अहिले हामीले चाहिँ अब फेसिलिटी क्वारेन्टाइन मान्छे जस्तो पाराले हामी फेरि स्ट्यागर्ड म्यानरमा आइदिनु भनेको थियो, मान्छेले दिनमा 300देखि बेसी नआइदिनु भन्थ्यो, तर यहाँ त मान्छे इभन 856सम्म आयो एक दिनमा आउँदैछ। गर्दाखेरि त्यो अब फेसिलिटी क्वारेन्टाइन कम्ती हुन थाल्यो र युजली टेस्ट चाहिँ युजली 0 डेमा पनि गर्नु सक्दैन हामीले, कारण आउने दिनमा भएर मान्छे हुनु त उता कन्ट्याक्ट अगाडि भएसँग भेट्छ, तर आउने दिनमा बाटोमा पनि त कोहीसँग कन्ट्याक्ट भएको हुनसक्छ, त्यो दिन चाहिँ हामीले 0 काउन्ट गर्नु पऱ्यो। र त्यो भएर आएपछि त्यही कारण हामी 5 डेजको बादमा हामी सबैको टेस्टिङ गरेको चाहिँ हामीले गरेर गरेर 15 सपोज 5th डेमा टेस्ट गऱ्यो, 7 डेमा रिपोर्ट हामीले छुट्टी गऱ्यो भने चाहिँ उहाँहरू चाहिँ गएर 3 हप्ता चाहिँ बस्नु पऱ्यो नि अझै, कारण 4 हप्ता हो नि त टोटल। सो 1 हप्ता चाहिँ फेसिलिटीमा बस्यो भने 3 हप्ता घरमा बस्नु पऱ्यो।
जुन होम क्वारेन्टिनको लागि मोनिटरिङको प्रोसिड्युर छ कि छैन?
छ नि, उहाँहरू बाहिर घुम्नु भएन, फेसिलिटी गर्नु गाइडलाइन अलग्गै छ, उहाँहरू टोइलेट सेम युज गर्नु भएन, अगर टोइलेट पनि सेम युज गर्नु पऱ्यो भने एभ्री टोइलेट युज गरेर सेनिटाइज गर्नु पऱ्यो, उनीहरू सफा गर्नु पऱ्यो, त्यस्तो हुनु पऱ्यो। अन्त घरमा पनि अरूसँग कन्ट्याक्टमा आउनु भएन होला, त्यस्तो छ त्यो फेसिलिटी।
सर, एउटा जुन पोजिटिभ केस छ सिक्किममा है, उसको रिकभरी चाहिँ कस्तो छ, के हुँदैछ सर उसको अहिले अवस्था?
अब यसमा इम्पोर्टेन्ट म त त्यही गर्नु, यसमा चाहिँ म टोटली अब अघि मैले भनेको पाराले त्यो यो चाहिँ म गभर्मेन्टलाई पनि एकदमै क्रेडिट दिन चाहन्छु, हामी डिपार्टमेन्टलाई पनि क्रेडिट दिन चाहन्छु। कारण एउटा गभर्मेन्टले क्रेडिट किन दिन चाहन्छु भने सबैजनाले फेसिलिटी क्वारेन्टाइन राखेर गर्दा एक खेप मात्रै सिम्टम आएको त्यो भाइले फिभर एन्ड चिल्स आएको बित्तिकै हाम्रो राबङ्लाको डक्टरहरू गएर हेरेर इमिडिएटली रम्फू सिफ्ट गरेर, ए नाम्चीबाट यहाँ सिफ्ट गरेर हामीले इमिडिएटली टेस्ट गरेर डिटेक्ट पनि भइहाल्यो। यो भाइ चाहिँ अगर घरतिर गएर बसेको भए मान्छेले यहाँ ज्वरो आउँदा त प्यारासिटामोल खाएर बसिहाल्थ्यो, त्यो भएको चाहिँ मान्छे मिस हुन्थ्यो। यो मिस भएको चाहिँ घरमा गएर को कोसँग घरको फ्यामिलीसँग कन्ट्याक्ट हुन्थ्यो, घरको फ्यामिली फेरि बाहिर गएर कोसँग कन्ट्याक्ट अझै बेसी हुन्छ, अनि त्यो चाहिँ कम्युनिटी कन्ट्याक्ट हुँदा त्यो हामीलाई ट्रेसिङ गर्नु साह्रो पर्थ्यो। तर अब यो भाइ चाहिँ हामीले फेसिलिटी क्वारेन्टाइनमा राखेर गर्दाखेरि उसको कन्ट्याक्ट हामीले याद थियो कहाँ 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 छ, त्यसको गाडी रिकर्ड सब थियो। सो इमिडिएटली हामीले सबलाई पिक गरेर सबलाई हामी जो जो प्राइमेरी कन्ट्याक्ट छ सबै गान्तोकमा टेस्ट गरेर सबै नेगेटिभ पाइहाल्यो। त्यहाँदेखि सेकेन्डरी कन्ट्याक्ट जुन चाहिँ सेकेन्डरी कन्ट्याक्ट्सहरू छ उनीहरूको चाहिँ हामीले तल नर्थ बेङ्गल पठाएको छ, त्यसको चाहिँ अहिलेसम्म रिपोर्ट आएको छैन, तर प्राइमेरी कन्ट्याक्ट सब नेगेटिभ छ।
कोभिड वार्डमा सारिसकेपछिको रिकभरी
र अहिले चाहिँ त्यो भाइ त्यो दिन मात्रै फिभर एन्ड चिल्स आयो, त्यहाँदेखि अहिलेसम्म एकखेप पनि फिभर पनि आएको छैन, चिल्स पनि छैन, पेसेन्ट एकदम कम्फर्टेबल छ। अन्त तर अब हामीले प्रोटोकल अनुसार उहाँलाई राख्नु पऱ्यो 14 डेजसम्म। 14 डेजमा हामी उहाँलाई फेरि 24 आवर्समा दुईवटा टेस्ट गर्नु पऱ्यो, नेगेटिभ आएपछि छुट्टी गर्छ।
सर, अर्को एउटा पनि त्यो एसटिएनएम हस्पिटलले जुन पब्लिक कोभिड हस्पिटलमा चाहिँ मणिपालमा रस मणिपालमा पेसेन्ट पठाउँदैछ
यो पनि यस्तो, यो तपाईँले यो केस फर्स्ट हामीले डिटेक्ट गरेको स्याटरडे हो, मैले हेर्दा तपाईँलाई प्रेस कन्फरेन्स गरेको स्याटरडे हामीले प्रेस कन्फरेन्स गरेर बेलुका डिक्लेयर गरेँ। सन्डे मर्निङ 10 बजी हाम्रो मिनिस्टर साहबले, खासमा प्रिन्सिपल सेक्रेटरीले चेयर गर्ने थियो, तर मिनिस्टर साहब पनि इन्ट्रेस्ट देखाउनु भयो, यो त अब गभर्मेन्ट डिसिसन चाहिन्छ भनेर। अन्त मिनिस्टर साहब पनि आउनु भएर मिनिस्टर साहबले चेयर गरेको मिटिङ भयो। मिटिङ हुँदाखेरि त्यसमा हामी एसटिएनएमको डक्टरसँग पनि बोलाएको थियो, उहाँले पनि भने अब चाहिँ अब कोभिड पोजिटिभ आएपछि चाहिँ अब हामीले अरू पेसेन्ट ट्रिटमेन्ट गर्नु साह्रो हुन्छ भन्दाखेरि त्यही दिन नै यहाँ मिटिङ सबै सकेर डिसिसन भयो, हामी भएन भने रुटिन केस चाहिँ अब मणिपालमा गरौँ भनेर। त्यहाँदेखि गएर हामी सिएमसँग पनि हामी सिएम साहबसँग पनि भेटेर कुरा गर्दा उहाँले पनि एकदम ठिक हो भन्नुभयो। त्यहाँदेखि चाहिँ हाम्रो मिनिस्टर साहब र हाम्रो प्रिन्सिपल सेक्रेटरी साहब जानु भएर त्यहाँदेखि हाम्रो भिसी मणिपालको भिसी र सुप्रिन्टेन्डेन्टसँग कुरा भएर चाहिँ अब चाहिँ हाम्रो रुटिन केसेसहरू भयो, इमर्जेन्सी केसेस अपरेसन गर्नुपर्ने सबै मणिपालमा जाने भयो। उहाँहरूलाई चाहिँ हामी एमएमजेआरके अनुसारै हामीले उहाँको रिएम्बर्समेन्ट गर्ने भएको छ। र त्यहाँदेखि अर्को कुरा चाहिँ हाम्रो ओपिडिजहरू चाहिँ अलिअलि यहाँ एसटिएनएममा पनि चल्छ, तर अरू इन्डोर पेसेन्ट्स र सर्जरीहरू सबै तल गर्ने भएको छ अहिले चाहिँ
भनेपछि जो पेसेन्ट आउँछ, जुन एसटिएनएममा सुविधा पाउँछ, त्यो सुविधा मणिपालले
नयाँ नयाँ एडमिसन चाहिँ हुँदैन।
तल दिनु पऱ्यो उहाँले नै। अन्त अर्को कुरा हामीले उहाँलाई यो पनि भन्यो, उहाँले कोभिडको लागि वार्ड राखेको छ के कारण त्यो त राख्नु जरुरत छैन, कारण गान्तोकमा उहाँ चाहिँ नन मणिपाल चाहिँ नन कोभिड हस्पिटल भयो, एसटिएनएम चाहिँ कोभिड हस्पिटल भयो, त्यस्तो पाराले मिलायो।
सर, एउटा कन्फ्युजन छ कि सर, यो जुन चाहिँ अथोरिटी डिसीको थ्रु हामीलाई डाटा आउँछ र हेल्थ डिपार्टमेन्ट डाटा आउँछ, त्यसमा मिसम्याच छ सर। त्यसले।
अब यसमा अलिकति कन्फ्युजन के हुँदैछ भने कोही बेला अस्ति पनि एउटा जस्तै
एराउन्ड 3000को छ सर।
होइन त्यसमा अब अलिकति के हुँदैछ भने अब उहाँले कुन प्रकारले लिँदै होला त्यो हामीले याद छैन। जस्तो पहिला डाटामा पुरा प्रब्लम थियो, त्यसमा सेल्फ क्वारेन्टिन भन्ने उहाँले थप्नु भएको थियो। हाम्रो हेल्थमा चाहिँ होम क्वारेन्टिन र इन्स्टिट्युसन क्वारेन्टिन मात्रै थियो, तर यहाँ डिस्ट्रिक्ट एडमिनिस्ट्रेसन उहाँले एउटा सेल्फ क्वारेन्टिन भन्ने निकाल्यो, त्यसमा धेरैहरू कन्फ्युजन भयो। अहिले पनि त्यसमा के डिस्क्रिप्सन छ त्यस्तो काहीँ के छ त्यो चाहिँ अलिक सर्ट आउट गर्नुपर्छ हामीले।